आज चाहिँ म यहाँ 1 नम्बर वार्ड खरसाङको वार्ड नम्बर 1 भिक्टोरिया ग्राम भन्छ यो गाउँ, त्यहाँ आइपुगेको छु। हाउस फर अल प्रधानमन्त्री आवास योजनाको जुन चाहिँ अनियमितता छ, जुन चाहिँ आधा कल्चो भएको छ, यहाँ पनि प्रचुर रूपमा यहाँ पछाडि देख्नुहुँदैछ तपाईँहरू जतिजना पनि हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले आज मलाई निम्त्याउनु भयो। यहाँ निम्त्याएपछि चाहिँ उहाँहरूले पनि गुनासो पोख्छौँ, हामीले पनि आधा कल्चो घर पाएर हाम्रो बिजोग अवस्थामा छ, बस्ने लायकको छैन, आधा कल्चो पैसा पाइरहेको छौँ, त्यो कम्प्लिट पनि गर्न सकेको छैनौँ। कतिजनाले कम्प्लिट गर्नुभयो अरे, फेरि ऋण लिएर फेरि त्यही कुरा आउँछ, ऋण लिएर उहाँहरूले कम्प्लिट गर्नुभयो अरे, त्यो ऋण त्यो चुकाउँदा चुकाउँदा हत्तु भइसक्यो भाइ, हाम्रो पनि गुनासो छ, तपाईँ राखिदिनुहोस् भनेर उहाँहरूले आज बोलाउनु भएको छ। अब यहाँ कस्तो स्थिति रहेछ, के रहेछ, अब उहाँहरूबाटै जान्नेछौँ। यो चाहिँ खरसाङको 1 नम्बर वार्ड हो। नमस्कार सबैलाई। तपाईँहरू सबैजना आवेदनकर्ताहरू है, होइन, हाउस फर अलको प्रधानमन्त्री आवास योजनाका आवेदनकर्ताहरू। अब तपाईँहरू एकजनालाई सोध्छु है ल, के कसो भएको रहेछ, कति अनियमितता के के रहेछ होइन, तपाईँहरू जानुभयो जानु भएन के कसो है, बोल्नुहुन्छ नि होइन? तपाईँ पनि आवेदनकर्तै हुनुहुन्छ होइन? म पक्रिदिन्छु नि ल।
हजुर, ए हुन्छ।
अनि तपाईँ पनि आवेदनकर्ता हुनुहुन्छ है, तपाईँले कहिले आवेदन गर्नुभएको?
हजुर हजुर। अब यो 2019मा गरेको कि, 2019मा त्यति बेला चाहिँ मैले 75,000 मात्रै पाएँ, त्यहाँदेखि चाहिँ पाएको छुइनँ।
हजुर हजुर हजुर। 2019मा आवेदन गरेर 75,000 मात्रै पाउनुभयो, 6वटा पोस्टै लाउनु भयो, त्यो पछाडि चाहिँ पैसा नआएपछि केही पनि गर्नुभएको छैन।
पाएँ। ल हजुर, गरेको छुइनँ, केही पनि गरेको छैन।
तपाईँ जानुभयो कि भएन नगरपालिका, म्युनिसिपालिटी जानुभयो?
मिल्छ, पहिला गएको थिएँ, अहिले त गएको छुइनँ।
के भन्यो त्यहाँ जाँदा चाहिँ?
त्यहाँदेखि त अब पैसा आएको छैन, फन्डमा पैसा आएको छैन भन्यो।
सोद्धाखेरि चाहिँ आएकै छैन, मात्रै कहिले दिन्छ भनेर पनि भनेन है।
फन्ड भनेन, फन्डमा पैसा आएको छैन मात्रै भन्छ।
भनेपछि 2019को पनि 75,000 मात्रै दिएर उहाँलाई त्यत्तिकै राखिराख्नु भएको रहेछ। अरू वार्डहरूमा हेऱ्यौँ हामीले, कसैलाई 75, कसैलाई 85, कसैलाई 30, 35, त्यसरी अनियमितता। अब सरकारी योजना अन्तर्गत यदि दिन्छ भने, यदि सरकारले दिन्छ भने उहाँको घर पनि त्यही घर हो, उहाँको पनि त्यही हो, उहाँको पनि त्यही हो।
त्यही हो,
किनभने 75 हाल्दैछ भने सबैलाई 75 हाल्नुपर्ने हो, 85 हाल्दैछ भने सबैलाई 85 हाल्नुपर्ने हो होइन? त्यो 25,000 जुन चाहिँ तपाईँहरूले बुझाउनु भयो नि, भनेपछि 25,000 उहाँकै 25,000 भनेपछि त यहाँ 50,000 मात्रै दिएको जस्तो भयो है।
बुझायो। हजुर।
म चाहिँ 1 नम्बर वार्डको हो।
हजुर हजुर
अन्त मैले चाहिँ फर्स्ट एउटा इन्स्टलमेन्ट 75 पाएँ, त्यहाँदेखिको 1,20,000 दियो है।
हजुर हजुर हजुर।
त्यहाँदेखिको दिएर चाहिँ मैले बनाएको छु, एकदमै मेरो कम्प्लिट भएको छ। उनीहरूले अहिलेसम्म हेर्नु आउँदैन। जब म तल जान्छु, अफिसमा जान्छु, अफिसमा गएर सोध्छु, उनीहरूले पैसा आएको छैन, तिम्रो हुँदैन भन्छ। उनीहरूले मलाई डाइरेक्ट हुँदैन भन्छ।
डाइरेक्ट हुँदैन भन्छ, किन हुँदैन भनेर?
अन्त मैले किन हुँदैन भन्दा उनीहरूले दोकान बनायो भन्छ। दोकान बनायो, जेसुकै बनायो, तर मैले एउटा घर त बनाएको छु होइन, घर बनाएर देखाएको छु। अन्त उसले एकजनाले भन्छ मलाई माथिल्लो तलामा दोकान बनाऊ है, दोकान बनाऊ भन्छ। अन्त फेरि म माथि गएर अर्को चेयरम्यानलाई सोद्धाखेरि चेयरम्यानले भन्छ त्यो माथिल्लो तलामा हुँदैन भन्छ उसले, एकदमै हुँदैन। अन्त कसको बात सुन्नु मैले? कति गएर उनीहरूलाई भन्छु, आउँदाखेरि त दाजु मेरो हेरिदेऊ, एक दिन हेरिदिनुहोस् मेरो पनि भन्दाखेरि उसले हेर्दैन पनि, हुँदैन तिम्रो हुँदैन भनेर भन्छ जहिले पनि।
सरकारी योजना अन्तर्गत यदि तपाईँको हुन्छ भनेर नै त 85,000 आयो होला, हुन्छ भनेर नै त 1 लाख कति, 1 लाख 25, 1 लाख,
त्यही त 1 लाख। हजुर हजुर, पहिला मेरो 75 पाएँ मैले होइन, त्यो 1,20,000 पाएँ।
त्यो पछाडि 1 लाख, 1,20,000 भनेपछि तपाईँको हुन्छ भनेर नै त दुईवटा इन्स्टलमेन्ट आयो होला।
हजुर हजुर हजुर
यदि अरू हुने मान्छेहरू उहाँको पनि त हुन्छ, उहाँको चाहिँ किन 75,000 मात्रै?
हजुर।
फेरि उहाँको हुँदै हुँदैन चाहिँ के आधारमा हुँदैन? लिखित रूपमा के दिनुभएको छ?
अन्त
लेखेर दिनुभयो तिम्रो?
उनीहरूले त्यस्तोहरू केही पनि दिएको छैन होइन मलाई। अन्त म गएर जहिले पनि सोद्धा गोविन्दले चाहिँ एकदम भन्छ तिम्रो हुँदैन हुँदैन, तिमीले दोकान बनाएको छौ त्यहाँ हुँदैन हुँदैन भन्छ। मैले गएर कसलाई चाहिँ भनिनँ होला गएर होइन, उनीहरूले कसैले कसैले केही पनि गर्दैन।
भनेपछि अब त्यहाँ चाहिँ तपाईँहरू रेगुलर जाँदाखेरि पनि केही पनि भयो, किनभने यही वार्डकै हो नि त हाम्रो यहाँ एडमिनिस्ट्रेटर जो अहिले हुनुहुन्छ नगरपालिकामा, यहीँ एडमिनिस्ट्रेटरलाई भन्दा चाहिँ के भन्नुभयो त?
हजुर
यही वार्डको हो उहाँ।
हजुर, म उसलाई गएर मैले घरमा पनि गएँ, उसको अफिसमा पनि गएँ, 3-4 खेप गइसकेँ हामी दुईजनै गएको। गएर मैले अङ्कल मेरो यस्तो यस्तो छ, तपाईँले देखिरहनु भएको छ होइन, तपाईँ त्यो बाटो हिँड्नुहुन्छ, तपाईँले देखिरहनु मेरो यस्तो यस्तो खै भएको छैन। उसलाई पनि त्यस्तै भन्छ, गोविन्दले के भन्छ उसलाई लाउनुहुन्छ, उसले गोविन्दलाई लाउनुहुन्छ होइन।
भनेपछि पैसा आएको छ पनि भन्दैन, आएको छैन पनि भन्दैन, त्यो
त्यही त, केही भन्दैन उनीहरूले त्यस्तो। तर उनीहरूले चाहिँ भन्छ तिम्रो चाहिँ हुँदैन, त्यो एकदमै हुँदैन भन्छ। जब हुँदैन भने फर्स्ट सेकेन्ड चाहिँ कसरी आयो मेरो, होइन भन्नुहोस् त।
किन हुँदैन भन्दा छैन।
अहिले बिचमा उनीहरूले हुँदैन भनेर हुन्छ? त्यही कारण मलाई चाहिँ उनीहरूले एकदम लिखित रूपमा देखाउनु पऱ्यो कि तिम्रो पैसा चाहिँ यति आएको छ, एकदम देखाउनु पर्छ, मलाई चाहिँ देखाउनु पर्छ एकदम। म चाहिँ हेर्छु यो चाहिँ
अनि तपाईँहरू चाहिँ अब जति पनि आवेदनकर्ताहरू हुनुहुन्छ तपाईँहरूलाई चाहिँ इमिडिएटली चाहिँ पैसा दिइहालोस् भन्ने चाहिँ तपाईँहरू चाहनुहुन्छ।
एकदमै हाम्रो चाहिँ दियोस्। किनभने सुन्नुहोस् त, हामीले लोन खोलेर गरेको थियो। मेरो त तपाईँले गएर हेर्नु पनि जानु सक्नुहुन्छ, यति डरलाग्दो प्लम गएको छ त्यहाँनिर, कस्तो डरलाग्दो भएको छ त्यो। मैले त्यस्तो दुःख गरेर यहाँ बन्धन खोलेर हामीले यो ऋण खोलेर हामीले घर बनाएको, जति पनि हामीले घर बनाएको छु नि यहाँनिर नि बन्धन खोलेर घर बनाएको छु, आशीर्वाद खोलेर बनाएको होइन, त्यस्तो त्यस्तो खोलेर बनाएको छु। अहिले हामीले पुरा हप्तामा तिर्नुपर्छ पैसा। हामीले यो कुरा पनि उनीहरूलाई गएर भन्यौँ, उनीहरूले भन्दा मलाई के भन्यो, यो तपाईँहरूलाई सरकारले लोन खोलेर बनाउनु भनेको होइन भन्यो। अन्त मैले के भनेँ भने हेर्नुहोस्, हामीले लोन खोले त्यत्रो मेरो घर त्यहाँनिर मैले प्लम गएर मेरो कस्तो कस्तो भइरहेको छ, मेरोमा पैसा छैन त मैले त लोन त खोल्नु पऱ्यो नि त, मेरो आउने बाटो छैन नि त। त्यो पनि मैले उनीहरूलाई यो पनि भनेको छु भन्दै एकदमै
भनेपछि यति निरन्तर रूपमा नगरपालिका जाँदाखेरि पनि तपाईँहरू कसैको पनि सुनवाई चाहिँ भएको छैन।
एकदमै हुँदैन। उनीहरू हामीलाई पनि के भन्नु न, हामीले देख्ने बित्तिकै उता उता फर्किन्छ उनीहरू त, उता उता फर्किन्छ, हामी त को हो को हो, त्यत्रो त्यो बाटो हिँड्छ।
अनि हामीले सुन्दाखेरि कालिम्पोङमा त्यहाँ पनि एकजना एडमिनिस्ट्रेटर हुनुहुन्छ, उहाँले चाहिँ जति सक्दो घरहरू चाहिँ प्राय प्राय कम्प्लिट भएको हामीले देख्यौँ, सामाजिक सञ्जालमा पनि देख्यौँ। अनि कालिम्पोङमा आफन्तहरू पनि छन्, उहाँहरूलाई सोद्धाखेरि पनि होइन हाम्रो त कम्प्लिट भइसक्यो भनेर भन्नुहुँदैछ। अनि यहाँ चाहिँ पैसै आएको छैन, पैसै आएको छैन भन्नुहुँदैछ। अनि अस्ति भर्खरै हामी मिटिङ पनि गऱ्यौँ, तपाईँहरूलाई थाहा पनि छ, कतिजना उपस्थित पनि हुनुहुन्थ्यो तल होइन। एसडिएमले पनि भन्नुहुँदै थियो केन्द्र सरकारबाट पैसा आएको छैन भनेर भन्नुहुँदै थियो। अनि त्यो कागजपत्रहरू डल्लै हामी प्रिपेयर गर्दैछौँ, पैसा आएको छ कि छैन रहेछ कि। तर जेसुकै भए पनि उहाँहरूको आवेदनकर्ताहरूको चाहिँ इमिडिएटली जहाँसुकैबाट दियोस् नगरपालिकाले होइन, जहाँसुकैबाट दियोस् नगरपालिकाले दिनुपर्छ।
हजुर हो त,
अनि पोलिटिकल पार्टीको मान्छेहरू चाहिँ बाठो नहुनुहोस् यसमा, किनभने यो चाहिँ केवल सरकार र जनता बिचको कुरा हो, यो चाहिँ सरकारी योजनाको कुरा हो। आजको दिनमा लक्ष्मी भण्डार तपाईँले पाउनुहुन्छ नि होइन, लक्ष्मी भण्डार यो टिएमसीको, यो कुनै के को, यो कहाँको भनेर त दिँदैन नि, सबैलाई एक सूत्रमा दिन्छ नि त।
हजुर हो, एकै हो सबै हो,
हो त्यस्तै यो पनि सरकारी योजना हो, प्रधानमन्त्री आवास योजना, जसले आवेदन गर्छ सबैले एकमुष्टमा पाउनुपर्छ नि त। तर यहाँ अनियमितता किन होइन? यो चाहिँ नगरपालिकाले दिन्छु भनेर भनेको हो। नगरपालिका, जनता र सरकार यो कुरा हो। अनि कुनै पनि पार्टी विषय कुरा होइन, पार्टीले घर बाँडेको पनि होइन, पार्टीको मान्छेहरू बाटो नहुँदा पनि हुन्छ।
होइन हुन्छ हो।
यो चाहिँ जनताको कुरा हो, जनताले डिसाइड गर्छ अब। अनि अन्य अरू को हुनुहुन्छ तपाईँहरू? तपाईँको केही गुनासो छ भने आउनुहोस्।
हजुर, मेरो पनि के अरे 2020 19 20-21को हो, 85,000 चाहिँ पाएँ होइन।
हजुर।
त्यहाँदेखिको चाहिँ केही गरेर पैसाहरू पाएकै छुइनँ। मेरो त अब घर पनि जग्गा सानो भएर भत्काएर बनाएको होइन, यति साह्रो विचलित भइरहेको छ।
अहिले कसरी बस्नुहुन्छ?
अब एउटा रुममा बसिरहेको छु अनि सबै त्यसरी त्यत्तिकै छ होइन। अलिअलि चाहिँ बनाएँ। मेरो त टोइलेटहरू पनि भत्काउनु परेको थियो होइन, जग्गा सानो भएर।
हजुर।
अन्त त्यहाँदेखिको चाहिँ त्यो टोइलेटहरू चाहिँ अलिअलि रिपेयरिङ गरेर बनाइरहेको छु। अलिअलि नानीहरूले कसले कमाएको पैसाले। मेरो त काम पनि छैन, म यो भिक्टोरिया स्कुलमै 6300मा काम गर्छु होइन। विन्टरमा त्यो काम पनि हुँदैन त्यति पनि। अन्त
तपाईँ जानुभयो कि भएन नगरपालिकामा सोध्नु?
म चाहिँ यो 85 उ गरेर चाहिँ गएको चाहिँ छुइनँ। अस्ति यहाँनिर बिगेन दाजुकोमा चाहिँ गएको थिएँ होइन, के हो कसो बुझ्नु। अन्त पाउनु त अब गर्नु त गरिरहेको छौँ, तर अब हुन्छ, तर कुन चाहिँ इयरको लागि दिन्छ दिन्छ चाहिँ भन्नुभयो। हामी सबै 5-6 जना गएको थियौँ।
होइन, सरकारलाई त थाहा हुनुपर्ने हो नि त। मैले चाहिँ यो सालको लागि आवेदन गरेको, यो साल जस्तै कुनै पनि रोड बनाउँदा, कुनै पनि बाटो बनाउँदा होस्, तपाईँले बोर्ड लगाएको देख्नुहुन्छ होइन, यो बाटो चाहिँ यहाँदेखिको यहाँसम्म कम्प्लिट गर्नुपर्छ, यति करोडको बाटो हो, अनि यो सालभित्रमा चाहिँ यो चाहिँ कम्प्लिट भएको हुनुपर्छ, कन्ट्र्याक्टर यो हो भनेर त आउँछ नि त।
हजुर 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 अब हजुर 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 हजुर
हो त्यस्तै 2019-20 भनेपछि 19-20 भित्रमा कम्प्लिट हुनु पर्यो, 18-19 भनेपछि 18-19 भित्रमा कम्प्लिट हुनु पर्यो, 20-21 भनेपछि 20-21मा कम्प्लिट हुनु पर्यो।
त्यही त। हजुर हजुर हजुर
आजको दिनमा कोरोना, त्यो टाइममा कोरोना थियो भने पनि अहिले कोरोना खतम भएको नै 3 साल भइसक्यो, 25 लागिसक्यो।
हजुर हजुर हजुर
अनि यत्रो 3-3 सालमा तपाईँको दुःख कसै नगरपालिकाको कसैले देखेन?
खै देखेकै छैन होला हौ, खै नदेखेकै जस्तै गर्छ। खै हेर्नु न, यति साह्रो बिजोग भएर एउटै रुममा मात्रै बसिरहेको छु। अब अब त्यो बनाउनु पनि सकेको छुइनँ। मेरो त अब हस्बेन्ड पनि छैन होइन, एक्लै छु। नानीहरू पनि राम्रो काम दाम छैन, अब गर्नु त अलिअलि गर्छ तर पनि अब उनीहरूको पनि पक्का कामहरू छैन र अब अलिअलि चाहिँ अब बनाएको छु होइन, तर पनि हङहुङै छ। अब त्यो टोइलेटहरू चाहिँ अलिअलि बनाएँ, अन्त त्यही पुरानो रुम एउटा रुम चाहिँ भत्काएको थिइनँ, त्यसमा बसेको छु। अर्को रुम त भत्काएको छु, जग्गा पनि नभएर भत्काउनु पऱ्यो नि त मेरो त जग्गाहरू पनि क्या। त्यही भएर एकदमै बिजोग भइरहेको छ नि, अब 4-5 वर्ष भइसक्यो होइन।
अब तपाईँहरूले चाहिँ के चाहनुहुन्छ? इमिडिएटली तपाईँहरू जति पनि बकाया छ, चाहे 17-18 होस्, 18-19 होस्, 20-21 होस्, सबैको पैसा चाहिँ इमिडिएटली उहाँहरूले चाहिँ भुक्तान चाहिँ गर्नु पर्यो।
हजुर हजुर, हामीलाई त अब हजुर हामीलाई त दिए जाओस् होइन।
या त कहिले गर्छ त्यो त लेखेर दिनु पर्यो होइन। अब हेर्नुहोस् है, 13-14 एसडिएमले भन्नुभएको छ, सब डिभिजनल म्याजिस्ट्रेटले अस्ति भर्खर अन रेकर्ड क्यामेरामा भन्नुभएको छ, हामी सबैलाई, तपाईँहरू त्यहाँ उपस्थित पनि हुनुहुन्थ्यो दुई चारजना, त्यहाँ भन्नुभएको छ यही जनवरी 13 र 14 तारिकको दिन चाहिँ मिटिङ राख्छु भन्नुभएको छ नगरपालिकासित।
हजुर हजुर हजुर।
त्यो नगरपालिकासित मिटिङ राख्दाखेरि चाहिँ तपाईँहरू आवेदकहरू, तपाईँहरूको घर हो नि त, तपाईँहरू बोल्नुपर्छ। त्यो मिटिङमा चाहिँ तपाईँहरू पनि उपस्थित होस्, तपाईँहरू पनि आउनुहोस् भनेर चाहिँ मै त्यही भन्छु होइन। तपाईँहरू आउनुभयो भने चाहिँ आफ्नो घरको लागि चाहिँ तपाईँहरू आफूले आवाज उठाउनुपर्छ, कसैले बोलिदिँदैन। आजको दिनमा मलाई तपाईँहरूले निम्त्याउनु भयो, भाइ यसको एडभोकेसी गरिदिनुहोस्, बोलिदिनुहोस् भनेर म बोलिदिँदैछु, तर आफ्नो घरको लागि आफू पनि त बोल्नु पर्यो कि कसो भन्नुहुन्छ? तपाईँहरू जानुभयो अरे नगरपालिका, ठिक छ, तर नगरपालिकाले के भन्यो कसो भन्यो त्यो त अब तपाईँहरूलाई थाहा छ होइन। अनि कहिले आवेदन गरेको तपाईँहरूलाई थाहा छ, कति इन्स्टलमेन्ट आयो तपाईँहरू सबैलाई थाहा छ। त्यो अन रेकर्ड लिएर चाहिँ 13, 14 दुई दिनमा मलाई चिठी पठाउँछु भन्नुभएको छ। त्यो चिठीको आधारमा चाहिँ म तपाईँहरूलाई निम्त्याउँछु। तपाईँहरू सबैजना 1 नम्बरदेखिको 20 नम्बर वार्डसम्म सबैजना चाहिँ त्यो दिन चाहिँ उपस्थित हुने भनेर यहाँबाट पनि म भन्छु है। अरू कोही हुनुहुन्छ तपाईँहरू? तपाईँ बताइदिनुहोस् त के छ कसो।
विशेष कुरो के भन्यो भने नि यहाँ 1 नम्बर वार्डमा चाहिँ हाम्रो जस्तो कि अस्तिको गोविन्द आउनुभएको थियो यहाँ, गोविन्दजी आउनुभएको थियो यहाँ, चेक गर्नु आउनुभएको थियो होइन। त्यति बेला आउँदाखेरि मेरो घर त अब मेरो अलग्गै छ, मेरो बुहारीको घर, अब उनीहरूको घरमा निडी निडी छ, कुनै काम गर्ने छैन। हेर्नु है, त्यति बेला बहुत अवस्था डरलाग्दो अवस्था भयो। त्यो घर बनाउँदा बनाउँदा बिमारी भयो। बिमारी भएको अवस्थामा बादमा फोटो खिच्नु आयो। फोटो खिच्नु आउँदाखेरि अब हामीलाई लाग्यो कि अब बुहारीको बुढाको अब त्यस्तो बिमारी भएर मेरो भाइ हो, बिमारी भएर अब किनभने पैसा रुपियाँ आउने रहेछ भन्ने एउटा मान्छेलाई एउटा आशा हुन्छ।
आशा हुन्छ हजुर।
त्यो हुँदा कारणले गर्दाखेरि गोविन्द आउँदाखेरि गोविन्दले पहिला टोइलेट हेऱ्यो। हेर्नुहोस् है, कुदेर आएर त्यसले टोइलेट हेऱ्यो। टोइलेट हेरेर आएर के भन्यो, यो टोइलेट त राम्रो भएको छैन तिमीहरूको यताउति भनेर मेरो बहिनीसित डिस्कस गरेर ओह्रालो आयो। मैले जबरजस्ती तानेर ल्याएँ। हेर्नुहोस् है, मेरो घरमा लिएर आउँदाखेरि हुन त मेरो घरमा मैले कहाँ कहाँबाट बाँकी ऋण पान गरेर भए पनि मैले घर त कम्प्लिट गरेको छु। त्यो घर हेरेर आएर यस्तो यस्तो हेऱ्यो, ल तिमीहरूको अब आउँदो महिना पैसा पसिहाल्छ भनेर, खै अहिलेसम्म पैसा छैन त।
कुन चाहिँ सालको कुरा हो यो?
यो कहिले पो
2021मा त्यही त आएको चाहिँ गोविन्द दाजु आउनु भएको चाहिँ कहिले हो?
21-22 तारिकको होइन है?
21-22 भनेपछि आउँदो महिना चाहिँ 3 सालमा पनि आएन।
हजुर आएन। अन्तखेरि भन्यो यहाँ अगाडि त नबनाउनु है, तिमीहरूको अब आइहाल्छ भन्यो। हेर्नु है, अब अहिलेसम्म इन्तजार गर्दा गर्दा मान्छेको इन्ट्रेस्ट बढेर कहाँ पुगिसक्यो, मान्छे के के भइसक्यो। तर बिमारी त हामीले त्यसरी राखिनँ, ऋण पान गरेर भए पनि जाति बनाएर ल्याएँ। अब घर बनाउँदा एक बिमारीको अवस्थामा कस्तो साह्रो पर्छ भन्नुहोस् त लु।
हो त्यही अब हेर्नुहोस्,
अब त्यो घर नबनिन्जेलसम्म त्यो उहिले गोविन्दले कस्तो कस्तो प्रकारको बोलेको यहाँ आएर, लास्टमा बिमारी भयो। बिमारी हुँदाखेरि त्यो पैसा त अब पाउनु पऱ्यो नि त। अब अहिलेसम्म पैसा नपाउँदा त्यही घरको बारेमा त आउँछ कुरा, हो कि होइन भन्नुहोस् त। तर बहुत भन्दा पनि बहुत यो जुन चाहिँ पैसा पाउनेले त बहुत डुबायो, घरको पैसा पाउनेले त नि।
अब हेर्नुहोस् है, सरकारले चाहिँ यो योजना किन दिएको भन्दा चाहिँ तपाईँहरू काम गर्नुहुँदैछ, खाना त खानुहुँदैछ, नानीहरू पढाउनु हुँदैछ, घरको खर्च छ, तर बिचराहरूले घर बनाउनु सकेको छैन।
हजुर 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 हजुर
एकदम मिडल क्लास, लोवर मिडल क्लासको मान्छेहरू छ, घर बनाउनु सक्दैन।
हजुर
सरकारी योजनाद्वारा घर बन्यो भने चाहिँ कमसेकम हाम्रो नागरिकहरू चाहिँ यस्तो अवस्थामा बस्न नपरोस्, राम्रो घरमा बसोस् भनेर चाहिँ सरकारी परियोजना हो।
हजुर
स्टेट गभर्मेन्टको एउटा पर्सेन्टेज हुन्छ र सेन्ट्रल गभर्मेन्टको पनि पैसा हुन्छ। त्यो चाहिँ प्रधानमन्त्री आवास योजना भनेर हाउसिङ फर अल भनेर दिएको।
हजुर
तर आजको दिनमा त्यही हाउसिङ फर अलले चाहिँ तपाईँहरूको घर घर बनिनु त छोडिदिउँ, अझै तपाईँहरूलाई टाउको दुखाइ भइरहेको छ, ऋण लागिरहेको छ।
यति साह्रो गऱ्यो कि हेर्नुहोस् है, त्यो खोपेटा नखनिरहेछन्
ऋण लाग्यो, यो पैसा चाहिँ गोजीबाट निकालेर दिएको जस्तो गरेर बोल्छ, बोल्नु पनि त्यस्तो प्रकारले बोल्छ, गोजीबाट निकालेर दिएको।
हेर्नुहोस् है, यस्तो भयो कि त्यो खोपेटा खनेपछि पाइहाल्छ तेरो पैसा।
अनि तपाईँहरूले देख्नुभयो यहाँ दिदीबहिनीहरू हुनुहुन्छ, यहाँ दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूको घरको आवश्यकता कस्तो रहेछ, उहाँहरूले आवेदन दिएर कस्तो स्थितिमा चाहिँ उहाँहरू बसिरहनु भएको छ, तपाईँहरूलाई उहाँहरूले भनिहाल्नुभयो, उहाँहरूले जताइहाल्नुभयो। विशेष गरी चाहिँ के छ भने यो कुनै ठुलो कुरा होइन, यो चाहिँ उहाँहरूले आवेदन दिइसके पछाडि आधी कल्चो घर बनाएर चाहिँ उहाँहरूको बिजोग अवस्था हो। यो सरकारले दिइसकेको कुरा हो, स्याङ्सन भइसकेको कुरा हो। तर स्याङ्सन भइसकेको कुरा, दिइसकेको कुरा उहाँहरू अहिले बिचल्लीमा किन हुनुहुन्छ? आजको दिनमा यस्तो 20 नम्बर, 19 नम्बर, 4 नम्बर, आज 1 नम्बर, 9 नम्बरहरूले पनि बोलाउनु हुँदैछ, सबै वार्ड्सहरूले बोलाउनु हुँदैछ। किन भन्दाखेरि यो खरसाङमा चाहिँ अनियमितता छ प्रधानमन्त्री आवास योजनाको। अनि म यही अपिल गर्छु, जतिजना पनि जो पनि हेर्नु हुँदैछ भिडियो, तपाईँहरूको पनि आवश्यकता यस्तो छ भने तपाईँहरू पनि आउनुपर्छ, आफ्नो लागि आफैले आवाज उठाउनुपर्छ। अनि विशेष गरी 13 र 14 तारिक एसडिएम, खरसाङ एसडिएमले नगरपालिकासित आवेदनकर्ता हामी र नगरपालिकाको बैठक राखिदिन्छु, अनि के हुन्छ प्रोसेस, उहाँहरूको न्यायको निम्ति चाहिँ म बसिदिन्छु भनेर उहाँले वचन दिनुभएको छ अन रेकर्ड। अनि त्यो वचनलाई नै हामीले उहाँहरूलाई पनि भनेको छौँ, 13 र 14 तारिक चाहिँ उहाँहरू आएर चाहिँ त्यो मिटिङमा तपाईँहरू पनि त्यो मिटिङमा उपस्थित हुनुहोस्। अनि के हुँदै रहेछ त घरको, हामीले न्याय पाउँछौँ पाउँदैनौँ भन्ने कुरा चाहिँ विस्तृत रूपमा जानकारी पाउनुहोस् भनेर भनेको छु। अनि विशेष गरी नगरपालिकाले यही अपिल छ कि उहाँहरूको यस्तो स्थितिलाई तपाईँहरूले ध्यानमा राखेर चाहिँ जति पनि उहाँहरूको बकाया राशि छ त्यो इमिडिएटली उहाँहरूको अकाउन्टमा भुक्तान भएको हुनुपर्छ, किनभने यो चाहिँ उहाँहरूको अधिकार हो, यो चाहिँ सरकारी सुविधा हो। यसरी अँधेरोमा राख्नु चाहिँ मिलेन।